कर्मचारी भर्नाको विषयलाई लिएर अहिले त्रिभुवन विश्वविद्यालयको सेवा आयोग विवादित बनेको छ। आयोगका पदाधिकारीहरूले कर्मचारी भर्नाका लागि भएको परीक्षामा आफू निकटका व्यक्तिहरूलाई पास गराएको भन्ने विषय बाहिरिएपछि आयोगका विरुद्ध विद्यार्थीहरू आन्दोलित बनेका हुन्। आयोगका भ्रष्ट पदाधिकारीहरूलाई बर्खास्त गर्नुपर्ने, आयोग नै खारेज गर्नुपर्ने लगायतका माग राख्दै विभिन्न विद्यार्थी संगठनहरू त्रिवी गेट अगाडि रिले अनसन बसेका छन्।
गर्नुहोस्, यसलाई सम्बोधन गर्नुहोस् र तपाईँहरूले गरेका जो गलत प्रवृत्तिहरू छन् त्यसलाई चाहिँ खारेज गर्नुहोस्।
यो त हुने खानेका छोराछोरी र सालासाली। हामी 25 दिनदेखि चाहिँ सेवा आयोगको गेटमा चाहिँ त्रिवि सेवा आयोगलाई चाहिँ सचेत गराउनको निमित्त नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हामी पदाधिकारीले भेट्न गयौँ। हामी अनसन छौँ, गेटमा बसिरहेको छौँ, उहाँहरू गाडीमा छ, नदेखे जस्तो भित्र बसेर इन्टरभ्यू गर्नुहुन्छ, आफ्नो सालासालीले चाहिँ क्वेसन सोधेर भित्र बसिरहनुहुन्छ।
क्रान्तिकारी नेकपा माओवादी निकटको अखिल क्रान्तिकारीका विद्यार्थीहरू जेठ 6 गतेदेखि त्रिवी सेवा आयोगको गेटमा रिले अनसनमा छन्। उनीहरूको अनसनलाई सत्ता पक्षकै विद्यार्थी संगठनदेखि अन्य विभिन्न 11 विद्यार्थी संगठनहरूको ऐक्यबद्धता रहेको छ। सेवा आयोगका पदाधिकारीहरूले आयोगलाई आफन्त भर्ती केन्द्र बनाएको भन्दै आयोगमा भएको अनियमिततामाथि गम्भीर रूपमा छानबिन हुनुपर्ने विद्यार्थीहरूको माग छ।
पहिलो कुरा त यस्तो खालको घटनाहरू अगाडि आउँदा बित्तिकै गम्भीर हुन जरुरी थियो, जो देखिएन। अहिले शिक्षा मन्त्री कानमा तेल राखेर बस्नु भएको छ, प्रधानमन्त्री पनि कुलपतिको हैसियतले उहाँले पनि केही कदमहरू चाल्नुपर्ने हो, उहाँ झन् अब आनन्दले निदाइराख्नु भएको छ। यसले के देखाउँछ भन्दाखेरि यो अनियमितताको पछाडि उहाँहरूको पनि हात छ कि भन्ने शङ्का देखाउँछ।
दुई तिहाईको दम्भ देखाएर सरकारको समर्थनमा आयोगले सेटिङ मिलाएर काम गरेको विद्यार्थी संगठनको आरोप छ। अख्तियारलाई पनि सरकारले प्रभाव पार्न सक्ने भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिनु परेको बताउँछन्।
हामीलाई के शङ्का छ भनेदेखि अख्तियारले छानबिन गर्दाखेरि पनि सही नतिजा प्रकाशित भएको भन्ने ढङ्गले चाहिँ त्यहाँ जसरी चाहिँ सही रिजल्ट आउँछ भन्ने हामीलाई लागिराखेको छैन। हामीलाई शङ्का छ र हामी अख्तियारलाई भन्छौँ तपाईँहरूले सही ढङ्गले त्यो निष्पक्ष निर्णय गर्नुहोस् र त्यो रिजल्ट निकाल्नुहोस्, हामी त भन्छौँ, तर हामी यसमा चाहिँ विश्वस्त छैनौँ।
आयोगमा भएको अनियमितता निष्पक्ष रूपमा छानबिन नगरिए आफूहरूको आन्दोलन जारी रहने विद्यार्थीहरूको भनाइ छ। त्रिवी सेवा आयोगले विज्ञापन नम्बर 18 2073-74 अन्तर्गत प्रशासनिक शाखाका 16 पद समूहका लागि 170 जना कर्मचारी नियुक्त गर्न विज्ञापन आह्वान गरेको थियो। परीक्षा लिएको 10 महिनापछि आयोगले वैशाख 14मा खुल्लातर्फको लिखित परीक्षाको नतिजा प्रकाशन गरेको थियो। सो प्रकाशित नतिजामा आयोगका पदाधिकारीले आफ्ना व्यक्ति भर्ना गर्न खोजेको तथ्य बाहिरिएको छ। लिखित परीक्षामाथि छानबिन गरिरहेको अख्तियारले अन्तिम नतिजा सार्वजनिक नगर्न आयोगलाई निर्देशन समेत दिएको छ। क्यामेरामा गोविन्द गिरीका साथमा सीता शर्मा, काठमाडौँ।